भएर बस्छु भनेर उनी राजा बसेका हुन्। हेर्नु, अहिले पनि राजाको दैनिक आम्दानी हेर्नु भने 5 देखि 6 करोड होला। ल्याम्बोर्गिनी गाडी चढेर, मर्सिडिज चढेर उनी जे पनि गर्न सक्छन्। एउटा कुरा है, मान्छे व्यक्तिगत विलासिताको कुरा गर्ने हो भने बुझ्नुभयो है। सुन्नुहोस् है, अब हामी यहाँ के लिएर आएका छौँ, यहाँ किन उभिएको थाहा छ? हामी हाम्रो धर्म चाहियो। धर्म किन चाहियो सुन्नुहोस् एउटा कुरा, म तपाईँलाई त्यस्तो सुन्नु न एउटा कुरा, सुन्नु एउटा प्रत्येक देशमा सुन्नु एउटा कुरा, धर्मको रक्षा गर्नको लागि है त्यो सन्दर्भमा कसैले जानेका छन् भने उनी राजा हुन्।
धर्म होइन, राजा किन चाहियो बताउनुहोस् न। धर्मको कुरा त त्यो अर्को कुरा हो कि। अहिले यो सुन्नुहोस् न, तपाईँहरू के भन्नुहुन्छ भने नेताहरूलाई लखेटे भनेर जसरी भन्नुहुन्छ नि, अब यिनीहरू जसरी काङ्ग्रेस र एमाले टाउको उठाउन पाउनु हुँदैन भनेर भनिराख्नु भएको छ नि, राजालाई पनि जनताले फालेको, राजाले किन टाउको उठाउने भन्नुहुन्छ?
सुन्नु न, सुन्नु न एउटा कुरा है, सुन्नु म तपाईँलाई
बल्ल बताउनुहोस् न, तर्क दिनुहोस् न। काङ्ग्रेस एमाले टाउको उठाउनु हुँदैन भनेर सडकमा आउने, राजाले किन टाउको उठाउने भन्नुहोस् न।
पहिले पुरै कुरा सुन्नुहोस् न, म भन्छु है एउटा कुरा सुन्नुहोस् है, सुन्नु है, म तपाईँलाई भन्छु है, सुन्नु, तपाईँको के छ भने हेर्नु है, सुन्नु है, म तपाईँलाई भन्छु सुन्नु न।
त्यही सरकारले, सिआइएको सरकारले
अब के छ भने म तपाईँलाई भन्छु है, जुन धर्मको रक्षा गर्नु छ, रक्षा हामी हिन्दुत्वमा बाँचेको मान्छे हो, हामी वैदिक सनातन धर्ममा बाँचेको मान्छे हो है। हाम्रो धर्म रक्षा गर्नुको लागि को चाहिन्छ? राजा चाहिन्छ। किनभने आजभन्दा सयौँ वर्षको शासन अगाडि कसले चलाइरहेको थियो? त्यही राजाले चलाइरहेको थियो नि, थियो कि थिएन? एउटा कुरा तपाईँलाई म भन्छु है, हामी जन्मिन्छौँ, सुन्नु एउटा कुरा, लामो कुरै नगर्नु न, हामी जन्मिन्छौँ, जन्मिने बित्तिकै न्वारान गरिन्छ हो, सुन्नुहोस् एउटा कुरा है। त्यसपछि तपाईँको कोही मर्छ श्राद्ध गरिन्छ, 13 दिनको तिथि गरिन्छ हो, पिण्डदान गरिन्छ हो, दसैँ मनाइन्छ, तिहार मनाइन्छ, छठ मनाइन्छ, एभ्री कुरा मनाइन्छ। त्यो पछिको साइन्टिफिक रिजन अथवा तपाईँको आध्यात्मिक रिजन त एउटा छ नि त, होइन र भन्नु नि तपाईँ आफै होइन।
बरु लामो कुरा नगर्नुहोस् न, राजा कसरी ल्याउनुहुन्छ भने भनिदिनुहोस् न, जनताले बुझ्ने गरी।
एउटा यता सुन्नु न, तपाईँ पनि सुन्नु न एउटा कुरा, ए भगवान्, एउटा कुरा कस्तो हुन्छ भने तपाईँको सुन्नु अहिले, सुन्नु न, म भन्छु तपाईँलाई एउटा कुरा सुन्नु, ए अराजकता कसले मचाएको छ?
तपाईँहरूले यसरी यो सडकमा दुई चारजना अराजकता मचाएर राजा आउँछ?
कसैले मचाएको छ? सुन्नु एउटा कुरा, होइन,
राजा आउँछ?
एकछिन,
नेपाली जनताले कुन अवस्था आएको अहिले? राजा हामीलाई चाहिएर राजा रहरले आउने होइन।
एक एक गरेर बोल्नुहोस् है।
तपाईँले सोधेको प्रश्न कहाँनिर हो भने यो जनताले, नेपाली जनताले राजा फाले होइन, पहिलो नम्बर।
अनि यस्ता मिडियामा के दिनु त उहाँले अराजकता भनिसक्नु, हामी कसरी अराजकता भयो?
ल भन्नु न, अनि तपाईँहरू दुई चारजना उठेर राजा आउँछ?
एकछिन यो जवाफ म
दुई चारजना होइन,
लाखौँ प्रिन्स, लाख हेर्नु, यही मैदानमा लाखौँ प्रिन्स होइन, तपाईँले 2 दिन च्यालेन्ज गरेर हुन्छ कुरा भएन होइन। एउटा कुरा आम नागरिकले ल्याएको हेर्नु हिजो
एक एक गरेर बोल्नु, एक एक गरेर, एक एक बताउनुहोस्।
नबोल्नु बताउनुहोस् के प्लिज। बरु जनसङ्ग्रह दिनुहोस् न, बरु हिम्मत छ भने
चुनावमा जाने आँट गर्नुहुन्छ?
मजाले जान्छौँ हामी, मजाले
चुनावमा गयो भने कति भोट आउँछ तपाईँलाई थाहा छ त? राप्रपाले पार्टी खोलेको छ सर,
त्यसरी नबोल्नुहोस् है, तपाईँ मिडिया
एउटा कुरा के छ भने एकछिन
सत्य कुरा स्वीकार्नुहोस् न सर।
तपाईँ सत्य कुरा स्वीकार्नुहुन्छ भने एकछिन
सत्य त म तपाईँलाई होइन, सुन्नु न एउटा कुरा होइन,
चुनावमा जानुहोस्, चुनावबाट दुई तिहाई बहुमत ल्याउनुहोस्, राजा स्थापित गर्नुहोस्।
पहिला मेरो कुरा सुन्नु न, तपाईँ चुनाव किन जाने? यहाँ सुन्नुहोस्,
हामीले राजा सत्य प्रजातन्त्र चाहेको। सुन्नुहोस् एउटा कुरा है, सुन्नु, यहाँ बस्नु एउटा
यता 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 क्यामेरा
राजा ल्याउनुले चुनाव चाहिँदैन नि, चुनाव लडेर राजा भएको होइन नि।
कुरा है,
फेरि चुनाव लडेर राजा भएको होइन, कुन चाहिँ इतिहास चुनाव लडेर राजा भएको
हो बुझ्नुभयो हो।
एक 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 गरेर यता होइन, यहाँ हात टच नगर्नु, यता आएर आउनु, यता आउनु।
थिए भाइ? प्यारो भाइ, एकछिन, कुन दुनियाँमा छ राजा चाहिँ चुनाव? एकछिन, ल मैले तपाईँको प्रश्न
राजा चाहियो,
तपाईँको प्रश्न कुन चाहिँ दुनियाँमा छ, कुन संसारमा छ राजा चाहिँ चुनाव लडेर ल्याएको देश बनाएको देश, चुनाव लडेर आएको कुन दुनियाँमा छ?
वैचारिक बहस गरौँ न, वैचारिक बहस गरौँ,
इतिहास काठमाडौँ कट्याएर बस्नु क्या,
वैचारिक बहस गरौँ न।
इतिहास काठमाडौँ कट्याएर बस्नु क्या।
वैचारिक बहसमा जाउँ न, वैचारिक बहसमा।
वैचारिक
तपाईँको प्रश्न के?
तपाईँ वैचारिक
वैचारिक बहसमा के तपाईँको प्रश्न के?
कुन चाहिँ इतिहासमा राजा चाहिँ चुनाव लडेर आएको भन्नुहोस् तपाईँ, त्यसको प्रश्न हुँदैन।
यस्तो पाराले राजा
उहाँलाई मैले
वैचारिक बहसमा जाउँ न।
वैचारिक
ल, वैचारिक बहस
तपाईँले यो आवेग कुन इतिहासमा छ? कुन इतिहासमा छ?
तपाईँहरू एक एक गरेर बोल्नै हुन्न।
अरू
आक्रामक होइन, आक्रामक होइन, ठुलो बोलियो
होइन, गलत व्याख्या गरेर पार्टीको प्रतिनिधि जस्तो गलत व्याख्या गर्न पाइँदैन नि।
राजा हुन्छ, कार्यकर्ता र भरौटे हुन्छ, झोले हुन्छ, पहिलो नम्बर सम्झिनु।
कसो
दोस्रो कुरा, नेपालमा राज संस्थाले एकीकरण गरेको देश हो यो, कुनै झोलेले गरेको देश होइन। अर्को कुरा, नेपाली जनता एक ठाउँ उभिएर राजा ल्याउने हो। सुन्नुहोस् है सर,
यो मात्र होइन, यो मात्र होइन,
यो राज्यले, यो नानी, यो राज्यले नि हामी माथि धोका गर्यो।
तपाईँको पहिला देशको
कडा प्रतिवाद गर्छौँ हामी।
राजाले लेभी उठाएर खाएको छ छैन, तर यो दल लेभी उठाएर दल कति दिन पाले हामी नेता बनाएर
राजा तपाईँहरू चारजनाले राजा ल्याएर आउने हो भने
देशले ल्याउँदैछ,
नेपाली
देशले ल्याउँदैछ राजा, तपाईँले ल्याउने होइन, मैले होइन, देशले ल्याउँदैछ। देश उठिसकेको छ, तपाईँले नदेखेर हुन्छ? महाकाली उठेको छ। तपाईँ इतिहास खोलेर हेर्नुहोस्, लाखौँ लाखौँ जनता उठेको हेर्नुहोस् तपाईँ।
तपाईँ यो देशको सत्ता, तपाईँ यो देशको सत्ता तपाईँको छातीमा हात राखेर बोल्नुहोस्। पहिलो कुरो यो धरती नि, यदि राजा नभएको तपाईँ कहाँ गएर मिडिया
मैले भन्न खोजेको सबै जनता उठ्नु पर्ला नि राजा ल्याउन।
तपाईँले जुन भन्नुभयो नि, चुनाव लड्नुहोस् भन्नुभयो नि, चुनाव लड्नुहोस् भन्नुभयो नि, चुनाव लडेर ल्याउने हो राजा, चुनाव लडेर राजा आउँदैन भाइ। तपाईँ चुनाव लडेर राजा
तपाईँ ऋषि धमला जस्तो नसोध्नुहोस्। अबको वैकल्पिक कुरै त्यही हो।
होइन, उहाँकै प्रश्नको जवाब सुन्नु पऱ्यो होइन भाइ।
एक एक गरेर
देश कङ्गालमा त देश नि, देशलाई के बनाउँदैछ? देशले के बनाउँदैछ? देश रहेको छ, मुलुक रहेको छ। तपाईँ राजाको बारेमा प्रश्न गर्नु छ भने म राजाको बारेमा प्रश्न गर्छु। राजाले हिजो कलकत्ताको दुधन्दा खोलेको कहाँको त्यहाँ खोज्नुहोस्, कोसीको आज देशलाई चाहिँ विश्व शान्ति युद्ध बनाए। अब त्यहाँ प्रश्न गर्नु
बल्ल तपाईँ राजाको फेला पर्नुभयो पत्रकार मित्र, तपाईँ बल्ल राजाको फेला पर्नुभयो।
एउटा कुरा याद गर्नुहोस् होइन,
तपाईँले छातीमा हात राखेर यसरी हात राखेर बोल्नुहोस्, मुलुक के भएको
टच बढी छाती, टच बढी छाती।
तपाईँहरू राजा नआउनुभन्दा अगाडि त पत्रकारले प्रश्न सोद्धा उत्तर दिन सक्नुहुन्न र
होइन, मजाले दिन सक्नुहुन्छ।
प्रश्नको उत्तर दिनु।
हजुरले भनेको कुरा ठिक
वैचारिक बहस हो।
हो, वैचारिक बहस। तपाईँ सुन्नु होइन, सुन्नु न एउटा कुरा, होइन, सुन्नु न एउटा कुरा।
आमामामा, देश आज हरिकङ्गाल मात्रै होइन,
जसरी जेन्जी
तपाईँले नबिर्सनुहोस्।
संसारको सुन्दर मुलुक राजाले राजाले अड्किदिएको छ यहाँ।
सुन्नु न एउटा कुरा,
चारजना उठे कि लाखौँ उठे, चारजना उठे कि लाखौँ उठे, तपाईँलाई के थाहा छ? चारजना उठे कि लाखौँ उठे, तपाईँलाई थाहा छ?
कुन पार्टीको
तपाईँलाई थाहा छ? चारजना उठेको देख्नुभयो तपाईँले?
हेर्नु, राज्यको चौथो अङ्ग तपाईँ
चुप्प लाग्यो भनेर गलत अर्थ लाउनुहुन्छ।
राज्यको चौथो अङ्ग पत्रकार हो है। तपाईँको के छ भने भोलि
मेरो हितको लागि तपाईँले चिन्ता लिनु।
चारजनाको कुरा गर्नुहुन्छ, तपाईँ कसको?
शान्त भएर
राजा थिएन भने राजाको बारेमा बहस छलफल गर्नु। कुन माइकालाई ल्याउनुहुन्छ? कुन माइकालाई आउँछ राजासँग? कुन माइकालाई आउँछ? म दिन्छु, I'm ready. I'm ready. राजाको बारेमा तपाईँले यसै राजा आउँदैन, राजा आउँदैन भने अरू छोड्दो। यसको बारेमा म जवाब दिएँ, म पहिला राम झट्टो दिन्छ यसमा। यो प्रश्न गर्नु। म उत्तर दिन्छु।
दाइको जवाब देऊ यहाँ।
तपाईँहरूले प्रश्न गर्दा ठिक्क ठिक्क सहीसँग निकाल्नुपर्छ। अनि एउटाले अर्कोले प्रश्न
ए छोडिदिनुहोस् न, उत्तर दिने क्षमता छैन भन्नु न।
के भएको के?